नेपाल आस्था र परम्पराको देश, जहाँ हजारौं वर्षदेखि एक जीवित देवीको पूजा गरिन्छ। संसारभरि देवी देवताहरू कथामा मात्र पाइन्छन्, तर नेपालमा एक बालिका साँच्चै देवी मानिन्छिन्, जीवित देवी अर्थात् कुमारी। धेरैले सोध्छन् यो सम्मान कि बन्दी जीवन। धेरैको एउटा प्रश्न उठ्छ कि साँच्चै देवीको आत्मा एक सानी बालिकामा प्रवेश गर्छ कि यो सदियौँदेखि चलेको एउटा परम्पराको रहस्यमय कथा मात्र हो? बुझ्नेछौँ आजको भिडियोमा जीवित देवी कुमारीको बारेमा। कुमारी परम्परा बुझ्नका लागि कुमारी परम्परा कसरी सुरु भयो, के कारणले एक सानी बालिकालाई देवी मान्ने चलन बस्यो, यो हेरौँ। कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल तलेजु भवानीसँग पासा खेल्ने गर्थे। भवानीले रूप नदेखाउने शर्तमा राजासँग पासा खेल्ने गर्थिन्। पासा खेल्दा तलेजु भवानी पर्दाभित्र बस्थिन् र पासा फ्याँक्नलाई मात्र आफ्नो हात पर्दा बाहिर ल्याउने गर्थिन्। एक दिन पासा खेल्दै गर्दा भवानीको सुन्दर हात देखेर जयप्रकाशको मनमा पाप जागेछ र उनले हात तान्न पुगेछन्। जयप्रकाश मल्लको यस्तो व्यवहारबाट क्रोधित भई तलेजु भवानी त्यहाँबाट अन्तर्ध्यान भइछन्। केही कथामा रानीलाई जयप्रकाशले देवी आफूसँग पासा खेल्न आउने गरेको भनेकोले भवानी रिसाएको भन्ने गरेको पनि पाइन्छ। त्यसपश्चात देवी देखा परिनन्। पश्चाताप भई जयप्रकाशले क्षमा मागेर क्षमा पूजा गरेपछि धेरै अनुनय विनय गरेपछि तलेजु भवानीले सपनामा कुनै एक कन्यालाई कुमारीको रूपमा पूजा गरेर रथमा राखेर नगर परिक्रमा गराउनु, उनै कन्यामा म प्रवेश गरी लोक कल्याणका लागि आउनेछु भन्ने आदेश तलेजु भवानीबाट भयो। सोही आदेशअनुसार जयप्रकाश मल्लले कुमारी स्थापना मात्र गरेनन्, सँगसँगै कुमारी घर पनि बनाए। कुमारीलाई रथमा राखेर नगर परिक्रमा गराई जात्रा गरे। यो किंवदन्तीको आधारमा राजा जयप्रकाश मल्लले हाल बसन्तपुरमा रहेको कुमारी घर बनाउन लगाएको र कुमारीको रथयात्राको सुरुवात गरेको देखिन्छ। तर नेपालमा तलेजु भवानी भित्रनु अघि नै लिच्छवीकालमै कुमारीको पूजा गर्ने परम्परा सुरुवात भइसकेको देखिन्छ। यो सँगै मथुरासुर दैत्यले देवगणलाई धेरै दुःख दिएपछि पार्वतीले मथुरासुर दैत्यको संहार गर्न आफूले मानव कन्याको रूपमा जन्म लिने वचन दिइन् र सोही वचन अनुरूप नै पार्वतीले नै श्वेतकाली अथवा नरदेवीको पुत्रीको रूपमा कुमारीको रूप लिएर जन्म लिएको किंवदन्ती पनि समाजमा प्रचलित छन्। यसको आधारमा कुमारीले पार्वतीको रूपमा पनि लिने गरिन्छ। तपाईँलाई थाहा छैन होला, तपाईँ कुमारी भन्ने बित्तिकै एकमात्र होला भन्ने सोच्नुहुन्छ भने त्यस्तो छैन। ल्याकु कुमारी भन्नाले राजकुमारी भन्ने बुझिन्छ, जसलाई राजाले स्थापना गरे। राजाले स्थापना गरेकी कुमारी अर्थात् राजकुमारी काठमाडौँमा शाक्य, भक्तपुरमा वज्राचार्य अथवा शाक्य र पाटनमा वज्राचार्य थरकी कुमारी रहन्छन्। राजकुमारीको अलावा नुवाकोटमा पनि कुमारी छिन् भने नगरमा नगर कुमारीको रूपमा बुङमतीको कुमारी, तोखा कुमारी, साँखु कुमारी र टोल कुमारीसम्म रहने व्यवस्था रहेको छ। संसारमा कतै पनि यस्तो परम्परा पाइँदैन जहाँ सानी बालिकालाई देवी मानिन्छ, तर नेपालमा छ। हामीले यसलाई प्राउडको रूपमा लिन सक्छौँ, तर कुमारी बन्न त्यति सजिलो भने छैन। Why? Let's know. कुमारी छान्नका लागि समुदायका आफ्ना साना नानीहरूलाई छनौट प्रक्रियामा भाग लिन आमन्त्रित गरिन्छ। प्रधान पुजारीले तान्त्रिक अनुष्ठान गर्दै तलेजुलाई एकजनामा बस्न आग्रह गर्छन्। ज्योतिषीले सबै नानीहरूको जन्मकुण्डली मूल्याङ्कन गर्छन्। देवीले जसलाई चुन्छिन् उनमा त्यसको सङ्केत देखिन थाल्छ। उनको शरीर गल्न थाल्छ, उनको अनुहार रातो देखिन्छ। त्यहाँ भएका जो कोहीले पनि त्यो शारीरिक परिवर्तन देख्न सक्छन्। लक्षण देखिएका बाहेक अरूलाई समावेश गरिँदैन। अन्तिमसम्म टिकेका बालिकाहरूको शरीरमा दाग, जन्मचिन्ह, दाँत र अन्य कथित दोषहरू हेरिन्छ। सबभन्दा कठिन परीक्षा के भने उनीहरूलाई नरभक्षी आकृतिहरू देखाइन्छ, देवी देवीका नाचहरू देखाइन्छ, डरलाग्दो आवाजहरू सुनाइन्छ। यदि उनी डराइन् भने सी is not qualified. यदि नडराए रातभरि एक्लै काटिएका राँगासँगै रुममा छाडिन्छ। अगेन त्यो हेर्दा डराएमा she is not qualified. If she pass this cultural exam she will become the next Kumari. त्यसपछि मृग जस्तै आँखा र सिंह जस्तै हृदयसहित 32 गुणमध्ये सबैभन्दा धेरै गुण भएकी 32 लक्षणयुक्त बच्चीलाई नयाँ कुमारी घोषित गरिन्छ। एकपटक कुमारी बनिसकेपछि उनको जीवन पुरै परिवर्तित हुन्छ। उनलाई बाहिर जान दिइँदैन, कुनै अन्य बालबालिकासँग खेल्न दिइँदैन, उनको पाइला जमिनमा टेक्न दिइँदैन। आफ्नै बाबुआमाले पुज्न थाल्छन्, सँगै खेल्ने साथीहरूले ढोग्न थाल्छन्। यसको अर्थ सिङ्गो संसारकी जीवित देवी बन्छिन्। तर यति दुःखले छानिएकी कुमारी कसरी देवीबाट सामान्य जीवनमा फर्किन्छिन्, त्यो पनि एउटा प्रमुख कुरा हो। जब कुमारी पहिलोपटक महिनावारी हुन्छिन्, उनी देवीबाट साधारण बालिका बन्न पुग्छिन्, समाजसँग घुलमिल हुन योग्य हुन्छिन्। तर पनि कुमारीले विवाह गर्नु हुँदैन, यसो गरे 6 महिनाभित्रै श्रीमानको मृत्यु हुने जनविश्वास रहेको छ।
I think it was the only time that I cried as a goddess.
हो।
It's like भन्छ नि, like Kumari and the नेसनको, Kumari is like a protector goddess of Nepal कि जेनरली हाम्रो के भन्छ, कुलदेवी नै, राष्ट्रको कुलदेवी नै रूपमा पूजा गरिन्छ। सो त्यही भएको भएर राजा अथवा राज्यसँग रिलेटेड केही ह्युज चेन्जहरू हुन लाग्यो भने चाहिँ कुमारीले चाहिँ केही बिहेभियरहरू देखाउन सक्नुहुन्छ भनेर भन्नुहुन्छ क्या। सो मेरो पालोमा चाहिँ के भएको थियो भने म भर्खर कुमारी भएको थिएँ। 2057 चैतमा I was selected as a goddess, अनि रोयल म्यासेकर चाहिँ 2058को जेठमा भएको थियो। So it was like only 2 to 3 months जति भएको थियो होइन। त्यो बेलामा चाहिँ अब म एक्कासी एक दिन नर्मली नै रुन थालेँ होइन। अनि मम्मीलाई चाहिँ के लाग्यो भने लाइक अब because school छुट्यो, साथीहरू छुट्यो, she is not adapting to यो कुमारीको, त्यही भएर रुन मन लागेको होला भनेर। अनि she try to like console me with all the possible ways होइन, गिफ्ट्सहरू ल्याएर दिएर, तर म चाहिँ स्टप भएन कि 3 डेजसम्म कन्टिन्युसली I cried.
तर पूर्व कुमारीहरू भन्छन्, हामी देवी होइनौँ, हामी पनि अरू जस्तै साधारण मानिस हौँ। यद्यपि धेरै पूर्व कुमारीहरूले विवाह गरेर घरजम गरिरहेका छन्। सदियौँ पुरानो यो परम्परा नेपालमा कायम छ, तर विश्व परिवर्तन भइरहेको छ। कुमारी परम्परामा पनि धेरै परिवर्तन भएका छन्। अब प्रश्न उठ्छ, के कुमारी परम्परा भविष्यमा पनि रहन्छ कि समाजले यसलाई नयाँ रूपमा परिभाषित गर्नेछ? तपाईँको विचार के छ? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।